हेलो साथी हो, यो तपाई हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईहरुकै डियरेस्ट नरेश कुमार यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। र आज भने तपाईहरुको समक्षमा एउटा कथा वाचन गर्नेछु। कथाको शीर्षक छ सत्रु, जसको रचनाकार हुनुहुन्छ श्री विश्वेश्वरप्रसाद कोइरालाज्यू। र यस कथालाई वाचन गर्नुभन्दा अगाडि श्री विश्वेश्वर प्रसादज्यूको छोटो परिचय यहाँहरूलाई राख्न चाहन्छु। श्री विश्वेश्वर प्रसादज्यूको जन्म विक्रम सम्वत 1975मा पिता श्री कृष्ण प्रसाद र माता दिव्य कोइरालाको कोखमा उहाँको जन्म भएको थियो भने उहाँको निधन विक्रम सम्वत 1939मा काठमाडौँमा भएको थियो। र उहाँ राजनीति र साहित्यमा व्यस्त विक्रम सम्वत 2017 सालदेखि 8 वर्षसम्म थुनामा परी जेलमा लेखेका कृतिहरू तीन घुम्ती, नरेन्द्र दाई, सुम्निमा र मोदी आइन हुन्। यो त थियो छोटो परिचय श्री विश्वेश्वरप्रसाद कोइरालाज्यूको। आउनुहोस् आजको कथा वाचन सुरु गरौँ।
सत्रु आँखामा राखे पनि नबिजाउने भन्ने उखान कसैको निम्ति उपयुक्त हुन्थ्यो भने कृष्ण रायको निम्ति हुन्थ्यो। 45 वर्षका कृष्ण राई गाउँका सबभन्दा भद्र मानिस थिए। तिनले यता 10-12 वर्षदेखि गाउँभन्दा बाहिर पाइलो राखेका थिएनन्। यसैबाट तिनको शान्त स्वभावको परिचय हुन्छ। कसैलाई कर्जा दिनु तिनी आफ्नो सिद्धान्तको विरुद्ध ठान्थे। तिनका मत अनुसार कर्जामा गएको रुपियाँ आफू आउँदा झगडा बोकी ल्याउँछ, तर दुःख परेको बखतमा राजद्वारै शमशाने तिनी गाउँलेको सहायतामा प्रस्तुत रहन्थे। जनक कुमारीको एक्लो छोरो मर्दा जनक कुमारीको पीरभन्दा यिनको सान्त्वनाले यहाँ भएका मान्छेहरूको आँखामा आँसु ल्यायो। गाउँलेहरूमा झगडा पर्यो भने यिनी नै मध्यस्थ हुन्थे। यिनैले गरेको फैसलाले कोही पनि असन्तोष भएको देखिँदैन थियो। आफ्नो घरबाट तिनी कम निस्किन्थे र निस्केको दिन कि त कसैसँग मृत्यु भएछ कि त झगडा भएछ भनी ठान्नु पर्थ्यो। सडकमा सबजना अदबहससँग यिनको अभिवादन गर्थे। कृष्ण राईलाई सब प्रकारको सुख थियो, धनको, यशको र सम्मानको। तिनका सन्तान थिएनन्, तर यस अभावलाई तिनले आफ्नो एउटा टाढोको भतिजालाई पाली पूर्ति गरेका थिए। एक रात तिनी खाइपी सुत्ने यतना गरिराखेका थिए। उनका मनमा धेरै प्रकारको विचार आउन थाले। तिनको जीवन कसैले असफल भन्न सक्दैन। सानोतिनो पुँजी पनि कमाइराखेका थिए। रुपियाँ जम्मा गर्दा अरूहरूले जस्तो रैतीहरूलाई पिर परेन। तिनका कोही बैरी थिएनन्। यही तिनको सन्तोषको ठूलो कारण थियो। 45 वर्षको यत्रो लामो जीवनमा तिनले कसैलाई आफ्नो सत्रु बनाएनन्। यस कारणले तिनको तन्द्राको सुख बढाइराखेको बेलामा तिनीमाथि लट्ठी प्रहार पर्यो। संयोग वंश लट्ठीको मुख्य चोट तिनीमाथि परेन। प्रहारकर्ताले तिनीमाथि प्रहार गरेको हो कि भित्तामाथि, यो छुट्याउन गाह्रो थियो। कृष्ण राई जुर्मुरिँदै उठे। तबसम्म आक्रमणकारी भागिसकेको थियो। मलाई कसरी आक्रमण गर्यो होला, तिनी विचार गर्न थाले। यस जीवनमा मैले कसैलाई आफ्नो सत्रु बनाइन, झगडा फसादमा रहिन। कृष्ण राईलाई पहिले त कसैले आक्रमण गरेको हो भन्ने कुरामा विश्वास भएन। तब तम्र अवस्थामा भ्रम जस्तो लाग्यो, तर भित्तामा लागेर भाँचिएको लाठीको टुक्रो त भ्रम हुन सक्दैन। कृष्ण राईले बिछौनाबाट निहुरेर त्यस टुक्रालाई टिपे, हेर्न थाले। को मेरो सत्रु हुन सक्छ? धेरै घोरिँदा तिनलाई यस रहस्यको सुइँको पाए जस्तो लाग्यो। आज बिहान एउटा काम बिगार्दा रामे भन्ने नोकरमाथि तिनी रिसाएका थिए। नोकरको के ठेगाना, त्यसमाथि पनि भोटे नोकरको झोक उठ्यो होला र मालिकलाई हान्न उठायो होला। नोकरसित झर्कँदा तिनले नोकरको मुख रातो भएको देखेका थिए। उनलाई के थाहा, रिसले रातो भएको रहेछ। तर उनले केही अचकल्ली गरेर रिसाएका थिएन। यत्रो पुरानो नोकरले त्यति हप्की पाउँदा मालिकलाई मार्न नहिँड्नु पर्ने। रामेले योभन्दा ठुलो ठुलो गाली सहेको थियो र आजको झटनीले त्यसको धैर्यको अन्त्य नगर्नु पर्ने। तर मनुष्यको स्वभाव कसले जान्न सक्छ र? रामे नभए अरू को मेरो सत्रु होला? हो न हो, यो तिनको काम हेर्ने बलभद्रको काम हो। कारण अस्ति हिसाब गोलमाल गरेर मालिकलाई ठग्न खोज्दा कृष्ण राईले तिनलाई फेला पारी लज्जितमा पारेका थिए। आखिर बलभद्रको समाजमा आदर थियो। गाउँलेहरू तिनलाई इज्जत गर्थे। कृष्ण राईले तिनलाई बेइज्जत गरेको तिनले सहन सकेन होला र आज राति बदला लिन आएका होलान्। कृष्ण राई विचार गर्दै थिए। अस्तिको नोकरी खोज्दै आएको युवकको ध्यान तिनलाई आउन थाल्यो। बिचारा खाना नपाएर तिनी कहाँ आएको थियो। काममा लाउन छोडेर तिनले उसलाई उपदेश दिन थाले। कुरामा कुरा चल्दा कृष्ण राईले उसलाई अप्रिय शब्द भने। त्यस युवकले त्यो निश्चय मन पराएन होला। त्यो बडो स्वाभिमानी होला जस्तो लाग्यो। त्यसलाई कठोर शब्द असत्य बिच्छ र धेरै दिनसम्म इक राख्छ। कृष्ण राईको एउटा अत्यन्त राम्रो बानी छ। आफूलाई अङ्कुलिसित र दुर्गुण रहित भनी ठान्ने कृष्ण राईलाई आफ्नो एउटा ठुलो दोषको सम्झना भयो। समय असमयमा तिनी अर्कालाई उपदेश र सल्लाह दिइरहन्छन्। नहक कृष्ण राई यस दुर्गुणलाई गुण ठानेर अङ्कमाल गरिराखेका थिए। कृष्ण राई धेरै झगडामा मध्यस्थ भएका थिए। यो बडो गर्वको कुरा हो। गाउँले तिनीमाथि नै विश्वास गरी तिनलाई झगडामा मध्यस्थ तुल्याउँथे। यसैले पनि तिनको गाउँमा धेरै सम्मान थियो। तर निश्चय नै यो कामले तिनलाई धेरैलाई मन नपरेको बनायो होला। एक दिनको घटना उदाहरणस्वरूप तिनको सामुने आउन थाल्यो। गोविन्द पण्डित र गोरे जमदारको खेतको झगडा धेरै दिनदेखि चलिआएको थियो, तर त्यस दिनको जस्तो कुटामारी कहिले भएको थिएन। कृष्ण राई सदाको जस्तै मध्यस्थ भएर बानीले प्रेरित भए झैँ ती झगडियाहरूलाई झगडाको दुष्परिणाममा बुझाउन थाले। हेर गोविन्दे पण्डित, हेर गोरे जमदार, झगडा गरेको के लाभ? आफन्तमा मिल, खाऊ पिउ र ईश्वरको भजन गर। यति उपदेशमै तिनीहरू झगडा गर्न छाड्ने भए तिनीहरू कहिले पनि झगडा गर्ने थिएनन्। तिनीहरू मिल्न मानेनन् र बिचरा मध्यस्थलाई कर लागेर गोरे जमदारको पक्षमा न्याय दिनु पर्यो। यस झगडामा मध्यस्थ भएर निश्चय नै गोविन्दे पण्डितलाई आफ्नो सत्रु बनाए होलान्। फेरि एउटा मास्टरको र कैयाको झगडामा न्याय कैयाको पक्षमा हुँदा मास्टरले रिसाएको थियो। हेर्नुहोस् कृष्ण राईजी, फैसलालाई त म आफ्नो शिरमा राख्छु, तर कैया कैया नै हो, काम लाग्ने छैन। एउटा झगडामा सबभन्दा निर्दोष काम हो त्यो झगडाको मध्यस्थ हुनु, तर कुनै पनि मध्यस्थ दुवै पक्षको समर्थन हुन सक्दैन। मध्यस्थ एउटा न एउटाको सत्रु नै हुनुपर्छ। कृष्ण राईले बिउजे झैँ यो ज्ञान अर्जन गरे। विचार गर्दा गर्दै कृष्ण राईले रेलको डब्बामा भएको झगडा सम्झे। हाटमा तिनीद्वारा धक्का खाई लडेको एउटा मान्छेलाई सम्झे। तिनले निकालिदिएका नोकरलाई सम्झे। गरिब तर ईर्ष्यालु दाजुभाइलाई सम्झे, जो यिनको उन्नतिदेखि सहँदैनथे। अरूको त के कुरा, आफ्नै पुष्य पुत्रमाथि पनि उनलाई भरोसा थिएन। चाँडै नै सम्पत्तिको मालिक हुन उसले जे पनि गर्न सक्छ। आखिर आफैले जन्माएको छोरो त। घटनालाई बिर्सने प्रयत्न गर्दै कृष्ण राई निधाउने निहुले बिछौनामा बुङ्ग लडे। शत्रुता पनि कस्तो व्यापक सम्बन्ध रहेछ। दुनियाँमा कोही पनि मित्र हुँदैनन्, सबै सत्रु सबै वैरी नै हुन्छन्। कसले भन्छ अकारण नै कोही सत्रु हुँदैनन्? माने अकारण कोहीको सत्रु हुँदैनन्। तर झगडाको निहुँ कति सजिलो पाइन्छ। कृष्ण राईले धेरैसँग सङ्गत गरेनन्, तर जतिसँग गरे सबैलाई तिनीसँग बापवायर सन्धने, कुनै न कुनै न्यु दिए। कस्तो अचम्म, निर्दोष कुरामा पनि वैशालु साँप जस्तो बैरी बनाउने साधन लुकिरहेको देखिन्छ। भोलिपल्ट यो घटनाको जाँच हुँदा पुलिसको इन्सपेक्टरले तिनलाई सोध्यो, तपाईँलाई कसैमाथि शङ्का छ? कृष्ण राईले गम्भीर भएर उत्तर दिए, रामे, बलभद्र, केदार युवक, गोविन्द पण्डित, कन्हैया मास्टर, बुधे, लीला, पुष्पराज, रामचन्द्र पराजुली।
कथा सकिएको छ। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि अर्को कथामा हामी पुनः भेट हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।